कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढ्दै एक वर्षमा मात्रै प्रदेशभर 49वटा बालिका बलात्कारका घटना भएको तथ्याङ्क।
पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य लगातार बढेपछि उपभोक्ता मर्कामा, महँगी घटाउन माग।
सभामुखमा रास्वपाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित, भोलि निर्वाचित भएको औपचारिक घोषणा गरिने।
र इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाबले चेन्नईलाई हरायो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधि बंगलादेशलाई। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढेको पाइएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक वर्ष पुस्तक 2026 को तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढेको पाइएको हो। तथ्याङ्क अनुसार यस वर्ष कर्णाली प्रदेशमा 694 जना मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट पीडित भएका छन्। यो संख्या अघिल्लो वर्ष 608 जना मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट पीडित भएका थिए। यो वर्ष राज्य पक्षबाट 6 जना महिला, 79 पुरुष र अन्य पक्षबाट 531 जना महिला तथा 78 जना पुरुष गरी 609 जना पीडित भएको इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले बताउनु भएको छ। यसैबीच बाल अधिकार उल्लङ्घनका घटनाहरूमा समेत कमी आउन नसकेको पाइएको छ। तथ्याङ्क अनुसार कर्णालीमा बालिका बलात्कार हुने दर बढ्दै गएको देखिन्छ, जस अन्तर्गत एक वर्षमा मात्रै प्रदेशभर 49वटा बलात्कारका घटना भएका छन् भने यौन दुर्व्यवहारका 16वटा घटना भएका छन्। यस्तै शारीरिक यातनाका 2वटा, बाल बालिका बेचबिखनका एउटा घटना भएको उल्लेख गरिएको छ। यस वर्ष कर्णालीमा महिला अधिकार उल्लङ्घनका 194वटा घटना भएको भन्दै उहाँले सबैभन्दा धेरै बलात्कारका घटना भएको 48वटा भएको बताउनु भएको छ। यसैबीच इन्सेकको वर्ष पुस्तकमा भदौ 23 र 24 गते भएको प्रदर्शन तथा त्यसमाथि भएको अत्यधिक बल प्रयोग गरी टाउको र घाँटीभन्दा माथि गोली प्रहार गरेको विषयलाई जीवनको अधिकारको गम्भीर उल्लङ्घन भनिएको छ। यस्तै देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, अदालतहरू लगायतका सरकारी र निजी सम्पत्तिमा भएको आगजनी तथा विध्वंसलाई समेत इन्सेकको वर्ष पुस्तकमा प्रमुख सुरक्षा निकायको भूमिकामाथि पनि उत्तिकै प्रश्नहरू तेर्साइएको छ। मानवाधिकार उल्लङ्घन हुनुमा कानूनको कमजोर कार्यान्वयन, राज्यको जवाबदेहिता अभाव, स्रोत अभाव, सामाजिक कुसंस्कार लगायतका कारण देखाइएको छ। कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादती बढ्दै गएकोमा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। इन्सेकले वीरेन्द्रनगरमा आयोजना गरेको वर्ष पुस्तक सार्वजनिक तथा कर्णालीमा मानवाधिकारको अवस्थाका विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीले पछिल्लो समय मानवाधिकार उल्लङ्घन र ज्यादती बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले दण्डहीनताको अन्त्य हुन नसके यस्ता घटनाहरू पनि भइरहने बताउनु भएको छ। यसैबीच कर्णाली प्रदेशमा मुख्यमन्त्री यामलाल कँडेलले आफू सुरक्षित भए पनि आफ्नो पार्टी कार्यालय सुरक्षित हुने अवस्था नरहेको भन्दै सुरक्षा निकायको ध्यानाकर्षण गराउनु भएको छ। प्रदेश प्रहरी कार्यालयमा प्रमुख समेत सहभागी भएको कार्यक्रममा कँडेलले आफू मुख्यमन्त्री भएको हुनाले राज्यले दिएको सुरक्षा लिएर हिँडे पनि आफू आबद्ध पार्टी कार्यालय सुरक्षा निकायबाटै सुरक्षित हुने अवस्था नरहेको बताउनु भएको छ। केही दिन अघि सुर्खेतको वीरेन्द्रनगरमा रहेको एमाले पार्टी कार्यालयमा प्रहरी प्रवेश गरी एमालेका नेता तथा कार्यकर्तामाथि लाठीचार्ज गरेपछि उहाँले यस्तो भनाइ आएको बताउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि वीरेन्द्रनगरमा आयोजित मसाल जुलुस कार्यक्रमपछि प्रदर्शनकारी र प्रहरी बीच विवाद भएको थियो। विवाद र झडपका क्रममा एमालेका केही नेता कार्यकर्ता घाइते भएका छन् भने प्रहरी निरीक्षक राजन भट्टराईको पनि दाँत भाँचिएको प्रहरीले जनाएको छ। कँडेलले आन्दोलनकारीले पनि विवेक गुमाउन नहुने भन्दै त्योभन्दा जिम्मेवारीमा रहेका सुरक्षाकर्मीले संयमित हुनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं डीआईजी जयराज सापकोटाले आन्दोलन गर्दा कुनै आपत्ति नहुने तर शान्ति सुरक्षा भङ्ग गर्न नहुने पनि बताउनु भएको छ।
सडक डिभिजन कार्यालय जुम्लाले वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका कर्णाली राजमार्ग सडक खण्डका 10वटा ठेक्का एकै पटक तोड्ने प्रक्रिया सुरु गरेको छ। कार्यालयले सार्वजनिक सूचना जारी गर्दै समयमा काम सम्पन्न नगर्ने 6वटा निर्माण कम्पनीको ठेक्का अन्त्य गरिएको जनाएको छ। जिल्ला सडक डिभिजन कार्यालयका सूचना अधिकारी सौरभ कुमार सिंहले 15 दिने सार्वजनिक सूचना निकाली ठेक्का अन्त्य गरिएको बताउनु भएको छ। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको दही खोला मान्म नागम जुम्ला खण्डमा शाखा सडकमा सडक सुरक्षा कार्यक्रम व्यवस्थापन र जुम्ला कुडारीदेखि कालीकोटसम्मको सडक कलभर्ट निर्माण र संरक्षण कार्यहरू सहित विशिष्ट मर्मत गर्नका लागि भएको सम्झौता ठेक्का तोडिएको छ। यसपटक म्याद थप गरिएका भए पनि पटक पटक म्याद थप गरिएको भए पनि म्याद समाप्त भइसकेकाले ठेक्का तोडिएको जनाइएको छ। यसैगरी कालीकोटको बालीघाट नजिकै विशेष मर्मत कार्य र खुल्लालेदेखि घोडेगंगासम्मको आवधिक मर्मत सम्भार कार्य सम्झौता भए पनि तोकिएको समयमा निर्माण कम्पनीले काम गर्न नसकेपछि ठेक्का तोडिएको छ। यस्तै नागमा गमगढी सडक खण्डको मुगु ताल्चादेखि रारासम्मको सडकको विशिष्ट मर्मत कार्यको सम्झौता पनि सम्झौता अनुसार काम नभएपछि तोड्ने प्रक्रिया अघि बढेको सिंहले बताउनु भएको छ। यसअघि कर्णाली राजमार्गका 4वटा रुग्ण अवस्थामा रहेका ठेक्का सडक डिभिजन कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र पर्ने कालीकोटका 2, मुगुको नागमा गमगढी र सडक खण्डको 1 र जुम्ला डोल्पा हुँदै मनाङ मुस्ताङ जोड्ने सडक गरी 4वटा ठेक्का तोडेको छ। निर्माण व्यवसायीलाई लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न पटक पटक अनुरोध गर्दा पनि निर्माण कम्पनीले ठेक्का सम्झौताका शर्तहरू पालना नगरेकाले सार्वजनिक खरिद ऐन अनुसार ठेक्का अन्त्य गरिएको सडक डिभिजन कार्यालयले जनाएको छ।
सुर्खेतमा यातायात व्यवसायीहरूले गरेको सार्वजनिक यातायात बन्द हिजो खोलेको छ। जिल्ला प्रशासन र सरोकारवाला बीच 10 बुँदे सहमति भएपछि हिजो बिहानभर बन्द भएका सार्वजनिक भाडाका गाडी दिउँसोपछि सञ्चालनमा आएका हुन्। प्रशासन र यातायात व्यवसायी बीच सार्वजनिक स्थानमा जथाभावी पार्किङ गर्न नपाइने, यात्रुले तोकेको काउन्टरबाट मात्रै टिकट लिनुपर्ने, बस पार्क बाहिरबाट यात्रु चढाउन नपाइने, बस पार्कबाटै तोकिएको गन्तव्यतर्फ प्रस्थान गर्नुपर्ने लगायतका सहमति भएको छ। यसैगरी तोकेको भाडादर अनुसार मात्र भाडा लिनुपर्ने, अनिवार्य रूपमा टिकट जारी गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु बोक्न नपाइने, अनुमति प्राप्त सिटमा कुनै किसिमको हेरफेर गर्न नपाइने पनि बताइएको छ। यस्तै दर्ता भएको प्रयोजन अनुसार मात्र सवारी साधन सञ्चालन गर्नुपर्ने लगायतका सहमति भएको यातायात व्यवसायीले बताएका छन्। यसअघि यातायात व्यवसायीले पछि निजी प्रयोजनका लागि दर्ता भएका रातो नम्बर प्लेटका गाडीले धमाधम यात्रु ओसारेको र प्रहरी प्रशासनले सार्वजनिक भाडाका गाडीलाई मात्रै दुःख दिएको भन्दै सार्वजनिक यातायात सेवा बन्दको घोषणा गरेका थिए।
लगातार पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढेपछि उपभोक्ता मर्कामा परेका छन्। पछिल्लो एक महिनाभित्रै 3 पटक गरेर प्रति लिटर 45 रुपियाँसम्म मूल्य बढेपछि उपभोक्ता मर्कामा परेका हुन्। इन्धनको मूल्य बढेसँगै दैनिक उपभोग्य वस्तु लगायतका क्षेत्रमा पनि मूल्य आकाशिएको जनगुनासो छ। उनीहरूले बढ्दो महँगीका कारण दैनिकी गुजार्न कठिन हुन थालेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। पछिल्लो पटक हिजोदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको हो। प्रति लिटर 15 रुपियाँका दरले भाउ बढाइएको निगमले जनाएको छ। यो सँगै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको भाउ प्रति लिटर 201 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 181 रुपियाँ पुगेको छ। अब दिपायलमा पेट्रोलको भाउ प्रति लिटर 202 रुपियाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको भाउ प्रति लिटर 182 रुपियाँ पुगेको छ। यस्तै नेपालगञ्ज तथा धनगढी लगायतका क्षेत्रमा पेट्रोलको भाउ 179 रुपियाँ 50 पैसा प्रति लिटर पुग्दा डिजेल र मट्टीतेलको भाउ प्रति लिटर 179 रुपियाँ 50 पैसा कायम भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाए। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना।
यही चैत 21 गते शनिबारका दिन वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 16मा पशुपन्छी विकास निर्देशनालय सुर्खेतको आयोजनामा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेकाले आफ्ना पशुहरूलाई उपचार गरी सेवा लिन हुन अनुरोध गर्दछौं।
शिविरमा प्रदान गरिने सेवाहरू: पशु बन्ध्याकरण सेवा, बोका, राँगा र साँडे, बिरामी पशुको स्वास्थ्य परीक्षण तथा उपचार सेवा, आन्तरिक परजीवी नियन्त्रणका लागि औषधि खुवाउने, घरपालुवा कुकुरलाई रेबिज खोप सेवा। शिविर सञ्चालन हुने स्थान 16 नम्बर वडा कार्यालय नजिकैको खुल्ला चौर, समय बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म।
कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पशुपन्छी विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रति पेटी 2860, सोयाबिन तेल प्रति पेटी 2800 र तोरी तेल प्रति पेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही चैत 21 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायाँ पोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्याजतीका घटना बढ्दै एक वर्षमा प्रदेशभर 49वटा बालिका बलात्कारका घटना भएको तथ्याङ्क सार्वजनिक। लगातार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्दा उपभोक्ता मर्कामा, महँगी घटाउन माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेश उद्योग वाणिज्य संघको आगामी निर्वाचन यही चैत्र 23 गतेदेखि सञ्चालन हुने भएको छ। प्रदेशभरका उद्योगी व्यवसायीहरूबीच नयाँ नेतृत्व चयनको तयारी तीव्र भइरहेका बेला अध्यक्ष पदका लागि भने अहिलेसम्म औपचारिक रूपमा उम्मेदवारी दर्ता नभएको संघले जनाएको छ। सुर्खेत जिल्लाबाट भने धनबहादुर रावतले अध्यक्ष पदमा दावी गर्ने बताउनु भएको छ। संघको प्रावधान अनुसार अध्यक्ष पदका लागि जिल्ला अध्यक्ष बनिसकेको हुनुपर्ने व्यवस्था समेत रहेको छ। हालसम्म कुनै पनि जिल्लाबाट आधिकारिक रूपमा अध्यक्ष पदमा दावी पेश नभएको बताइएको छ। वीरेन्द्रनगरमा पत्रकार सम्मेलनको आयोजना गरी रावतले आफूले निजी क्षेत्रको हकहितको लागि काम गर्न सक्ने भएकाले अध्यक्षमा उम्मेदवारी रहने बताउनु भएको छ। कर्णाली प्रदेशमा 10 जिल्लाबाट एक एक उद्योग वाणिज्य संघ र सुर्खेतको छिन्चुमा रहेको नगर उद्योग वाणिज्य संघ गरी 11वटा संघहरू सक्रिय रहेका छन्। ती सबै संघहरूको सहभागितामा प्रदेश नेतृत्व चयन हुने भएकाले सबैको ध्यान केन्द्रित भएको छ। निर्वाचन नजिकै जाँदा सम्भावित उम्मेद्वारहरू सक्रिय रूपमा लागेका छन्। सहमति वा प्रतिस्पर्धा मार्फत नयाँ नेतृत्व चयन हुने विषयमा उद्योगी व्यवसायीहरूबीच चर्को बहस समेत सुरु भएको छ। कर्णालीको आर्थिक विकास र निजी क्षेत्रको नेतृत्व कसले सम्हाल्ने भन्ने प्रश्नसँग जोडिएको निर्वाचनलाई प्रदेशकै महत्वपूर्ण घटनाका रूपमा हेरिएको बताइएको छ।
जाजरकोट सदरमुकाम खलङ्गा स्थित शान्ति चौतारा र गैरी खाली क्षेत्रमा रहेका 34वटा होटल तथा व्यवसाय पसलमा अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत दिलीप कुमार सोनीले अनुगमनका क्रममा करिब 56,000 रुपियाँ बराबरका म्याद गुज्रिएका पेय पदार्थ तथा खाद्यान्न सामग्री नष्ट गरिएको बताउनु भएको छ। अनुगमन टोलीले बजारमा अझै पनि उपभोक्ता अधिकारको खुलेआम हनन भइरहेको पाइएको जनाएको छ। अधिकांश होटल तथा पसलमा मूल्य सूची नराखिएको, सरसफाईमा गम्भीर कमी देखिएको तथा खाद्यान्न सामग्रीको व्यवस्थापन लापरवाही पूर्ण रहेको भेटिएको छ। अनुगमनका क्रममा डिजेल र पेट्रोलको मूल्यमा पनि असमानता देखिएको जनाइएको छ। एउटै क्षेत्रमा फरक फरक दरमा इन्धन बिक्री हुनु उपभोक्तामाथिको ठगी भएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। प्रशासकीय अधिकृत सोनीले अनुगमनपछि सम्बन्धित व्यवसायलाई तत्काल सुधार गर्न निर्देशन दिएको बताउनु भएको छ। मूल्य सूची अनिवार्य राख्न, सरसफाईमा ध्यान दिन, म्याद गुज्रिएका सामग्री बिक्री नगर्न निर्देशन दिएको उहाँले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयले बजार व्यवस्थापनलाई व्यवस्थित बनाउने यस्ता अनुगमनलाई आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढाइने जनाएको छ।
नेपालगञ्ज स्थित भेरी अस्पतालमा 190 जना भिरिङ्गे सिफिलिसका बिरामी फेला परेका छन्। अस्पतालमा सञ्चालन भइरहेको सिफिलिस सम्बन्धी अनुसन्धानका क्रममा ती बिरामी फेला परेका हुन्। अस्पतालका छाला तथा यौनरोग विभाग विशेषज्ञ डाक्टर बद्री चापागाईका अनुसार फेला परेका बिरामी मध्ये केहीलाई तत्काल आवश्यक उपचार आवश्यक रहेको बताउनु भएको छ। केही बिरामीले यसअघि उपचार गराइसकेको छन् भने बिरामी मुख्यतः 20 वर्षदेखि 40 वर्ष उमेर समूहका रहेका छन्। सिफिलिसका बिरामी दैनिक रूपमा बढ्दै गएको पाइएको भन्दै डाक्टर चापागाईले जन्मजात संक्रमण भएका शिशुदेखि 65 वर्षका व्यक्तिमा समेत सिफिलिस संक्रमण पुष्टि भएको पाइएको बताउनु भएको छ। भेरी अस्पतालले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन छाला तथा यौन रोग विभाग अन्तर्गत भेनस कर्नर स्थापना गरेको थियो। भेनस कर्नरमा सिफिलिस सम्बन्धी परामर्श, परीक्षण तथा उपचार सेवा सुरक्षित, गोप्य र व्यवस्थित रूपमा निशुल्क उपलब्ध गराइएको छ। अस्पतालका अनुसार यौनाङ्गमा घाउ भएका 10 भन्दा बढी बिरामी रेकर्डमा समावेश भएका छन् भने करिब 30% बिरामी पुरानो संक्रमण निको भए नभएको जाँच गर्न अस्पताल पुगेका बताइएको छ। भेरी अस्पतालमा सन् 2026 जनवरीदेखि सुरु भएको सिफिलिस सम्बन्धी अनुसन्धान यस वर्षको डिसेम्बर अन्तिमसम्म जारी रहने पनि अस्पतालले जनाएको छ।
बाँकीको डडुवा गाउँपालिकाले टेपरी स्थित डडुवा नालामा ट्रस ब्रिज निर्माणको काम सुरु गरेको छ। डडुवा गाउँपालिका 1 टेपरीमा रहेको डडुवा नालामा ट्रस ब्रिज निर्माण सुरु गरिएको अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनु भएको छ। अध्यक्ष चौधरीले डडुवा नाला पारीका स्थानीयलाई आवत जावतमा सजिलो होस् भनेर ट्रस निर्माण गर्न लागि भन्दै वर्षा, बाढी, डुबान तथा अन्य समयमा वारपार गर्न पनि सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले पालिकासँग सीमित स्रोत साधन भएकोले अहिलेलाई यही पुलले राहत दिने भन्दै भविष्यमा ठूलो पुल निर्माणका लागि पनि पहल गर्ने बताउनु भएको छ। कुल 1 करोड 11 लाख रुपियाँ लागतमा 57 मिटर लामो पुल लुम्बिनी इन्जिनियरिङ वर्क्सले निर्माण सम्झौता पाएको पालिकाका इन्जिनियर सुरेन्द्र बमले बताउनु भएको छ। निर्माण कम्पनीले 2 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको उहाँको भनाइ छ। पुलबाट डडुवा, नालापारी, चोफरी, कृषि चौफेरी, छिटाइपुरुवा, पाँझा टेपरी, पिप्रहवा लगायतका गाउँका स्थानीयलाई फाइदा पुग्ने विश्वास गरिएको छ। बाढी प्रभावित क्षेत्र तथा विकास निर्माणले पछि परेको डडुवा वडा नम्बर 1लाई पालिकाले विशेष प्राथमिकताका साथ यो क्षेत्रले विकास गर्दै आएको र कृषि तथा धार्मिक पर्यटन क्षेत्रका रूपमा गुरुयोजना लागू गरेर कार्य गरिरहेको पनि अध्यक्ष चौधरीले दावी गर्नुभएको छ।
यातायात व्यवसायीहरूले सार्वजनिक यातायातको भाडा तत्काल समायोजन गर्न सरकारलाई आग्रह गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे अनुसार भाडा समायोजन गर्न माग गरेको हो। महासंघका महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई भाडा समायोजन भइसक्ने तर सार्वजनिक यातायातको हकमा भने सरकार मौन रहनु विभेदकारी भएको उल्लेख छ। यातायात व्यवस्था विभागले चैत्र 5 गते नै यात्रुवाहकतर्फ 11.33, पहाडी मालवाहकतर्फ 14.29 र तराई मालवाहकतर्फ 8.81 भाडा प्रतिशतले भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सिफारिस गरे पनि हालसम्म कार्यान्वयन नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। व्यवसायीहरूले भने हालको मूल्य वृद्धिका कारण दैनिक लाखौं रुपियाँ घाटामा सेवा सञ्चालन गर्नु परेको बताएका छन्। महासंघले संघीय तथा साथै प्रदेश सरकारलाई वैज्ञानिक विधि अनुसार यथाशीघ्र भाडा समायोजन गर्न माग गरेको छ। माग पूरा नभए व्यवसायले आफै भाडा तोकेर असुल गर्ने चेतावनी समेत दिएका छन्। विज्ञप्तिमा अब उपरान्त घाटामा व्यवसायीले सेवा सञ्चालन गर्न नसकिने भएकोले सेवा बन्द गर्नुपर्ने वा वैज्ञानिक विधिलाई आधार मानी भाडा सो घोषणा गरी लिने विकल्प नभएको उल्लेख छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। प्रतिनिधि सभाको सभामुखमा सत्तारूढ दलका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डीपी अर्याल निर्विरोध निर्वाचित हुने पक्का भएको छ। सिंहदरबारमा रहेको संघीय संसद सचिवालयमा उहाँको मात्र मनोनयन दर्ता भएपछि उहाँ निर्विरोध हुने पक्का भएको हो। उहाँलाई भोलि बस्ने प्रतिनिधि सभा बैठक निर्विरोध निर्वाचित भएको घोषणा गर्नुका साथै शपथ गराइने कार्यक्रम रहेको छ। संघीय संसद सचिवालयले मनोनयन दर्ताका लागि तोकेको समय सीमाभित्र उहाँको मात्र मनोनयन दर्ता भएको बताइएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी एवं शंकर ग्रुपका सञ्चालक शंकर अग्रवाललाई पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरीले अग्रवाललाई काठमाडौँबाट पक्राउ गरेको हो। व्यापारी दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेसँगै अग्रवाल पनि पक्राउ परेका हुन्। अग्रवाल र भट्ट व्यावसायिक साझेदार भएको बताइएको छ। प्रहरीले शंकर ग्रुपका अरू सदस्यमाथि पनि अनुसन्धान गरिरहेको छ। शंकर ग्रुप नेपालको अग्रणी व्यावसायिक घराना हो। यसले स्टिल, सिमेन्ट, जलविद्युत, उपभोक्ता वस्तु व्यापार लगायतका क्षेत्रमा लगानी गरेको छ।
भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पन्जाब किङ्सले चेन्नई सुपर किङ्सलाई 5 विकेटले हराउँदै लगातार दोस्रो जित दर्ता गरेको छ। चेन्नईले दिएको 210 रनको फराकिलो लक्ष्य पन्जाबले 8 बल बाँकी छँदा 5 विकेट गुमाएर पूरा गरेको हो। पन्जाबका कप्तान श्रेयस अय्यरले 50 तथा प्रभसिमरन सिंहले 43, प्रियांश आर्यले 39 र कपुर क्लोनीले 36 रन बनाउनुभयो। चेन्नईका म्याट हेनरी र अंशुल कम्बोजले समान 2-2 विकेट लिनुभयो। टस हारेर घरेलु मैदानमा पहिला ब्याटिङको निम्तो पाएको चेन्नईले 5 विकेट गुमाएर 209 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। चेन्नईका आयुष म्हात्रेले 73 रनको अर्धशतकीय पारी खेल्नुभयो। चेन्नईको लगातार दोस्रो हार तथा पन्जाबको यो दोस्रो जित हो। आफ्नो पहिलो खेलमा चेन्नई राजस्थान रोयल्ससँग 8 विकेटले पराजित भएको थियो भने पन्जाबले गुजरात टाइटन्सलाई 3 विकेटले हराएको थियो। अहिलेसम्म चेन्नईले 5 पटक आइपिएल उपाधि जित्दा पन्जाब भने उपाधिविहीन अवस्थामा रहेको छ। आइपिएल क्रिकेटमा आज दुई खेल हुँदैछन्। नेपाली समयअनुसार आज दिउँसो 3:45 बजे दिल्लीमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स तथा बेलुका 7:45 बजे अहमदाबादमा गुजरात टाइटन्स र राजस्थान रोयल्स खेल्दैछन्। आइपिएलमा 10 टोली सहभागी छन्।
र साफ 20 वर्ष मुनिको च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। हिजो मालदिप्सको मालेमा भएको फाइनल खेलमा भारत पेनाल्टी सुटआउटमा 4-3ले पराजित भएको हो। निर्धारित समयको खेलमा गोलरहित बराबरी भएको थियो। बंगलादेशले दोस्रो पटक उपाधि जितेको हो। यसअघि उसले सन् 2024मा नेपाललाई 4-1ले हराउँदै उपाधि समेत जितेको थियो। यसपटक सेमिफाइनलमा बंगलादेशले नेपाललाई र भारतले भुटानलाई हराउँदै फाइनलमा पुगेका हुन्। नेपालले समूह चरणमा श्रीलंका र भुटानलाई हराएको थियो भने घरेलु टोली मालदिप्ससँग बराबरी खेलेको थियो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली प्रदेशमा मानवाधिकार उल्लंघन र ज्यादतीका घटना बढ्दै, एक वर्षमा मात्रै प्रदेशभर 49वटा बालिका बलात्कारका घटना भएको तथ्याङ्क।
पेट्रोल, डिजेल र मट्टीतेलको भाउ लगातार बढेपछि उपभोक्ता मर्कामा महँगी घटाउन माग।
सभामुखमा रास्वपाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित, भोलि निर्वाचित भएको औपचारिक घोषणा गरिने।
र इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाबले चेन्नईलाई हरायो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधि बंगलादेशलाई। हवस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलो रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
तपाईँलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू: पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।